नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल हुनुहुन्छ। उहाँसँग पालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाललाई। मेयर साहब, स्वागत छ।
धन्यवाद।
नागरिकले सेवा पाउने, नागरिकप्रति उत्तरदायी रहनुपर्ने पहिलो निकाय स्थानीय सरकार स्थानीय सरकार गठन भएको झन्डै 3 वर्ष पुग्न लाग्यो।
हो।
अब तपाईँ स्थानीय सरकारको प्रतिनिधित्व गर्नुहुन्छ। नागरिकले विगतमा अपेक्षा गरे अनुसारको परिवर्तन पाए, के लाग्छ यहाँलाई?
पाउँदै हुनुहुन्छ। नागरिकहरूले जुन अपेक्षा गर्नुभएको थियो, हाम्रा समाजमा जुन समस्याहरू थिए ती समस्याहरू हामी क्रमशः पुरा गर्दै गएका छौँ। तर सबै चिज एकैचोटि बन्द रहेन रहेछ, होइन? सबै चिज एकैचोटि गर्न सकिँदो रहेन रहेछ। तर क्रमशः प्राथमिकता अहिले हामी अनुभव पनि गर्दैछौँ।
अहिले आएर अनुभव गर्दै हुनुहुन्छ।
एउटा प्र्याक्टिस पनि रहेछ,
तर विगतमा निर्वाचन ताका निर्वाचित हुँदै गर्दाखेरि नागरिकले त्यो अपेक्षा राखेका थिएनन् नि। जनप्रतिनिधि आएपछि सबै कार्यक्रमहरू एकैचोटि अगाडि बढ्छन्।
होइन? यसरी हामीले यसरी बुझ्नु पऱ्यो, हामी सेवा प्रदायक हौँ, होइन? सेवा लिन जनताहरू आउनुहुन्छ, उहाँहरूका घर दैलोमा पनि हामी पुग्नुपर्छ। त्यहाँका तात्कालीन चाहिँ समस्याहरूलाई पनि हामीले मध्यनजर गरेर काम अगाडि बढाउनुपर्छ र दीर्घकालीन विकासको सोचका आधारमा पनि हामीले हेरेर कामहरू अगाडि बढाउनुपर्छ। हामी पहिलो वर्षबाट चाहिँ त्यही प्लानिङमा लाग्यौँ। अब सबै चिज थुप्रै छन् आकाङ्क्षा, तपाईँ व्यक्तिगत आकाङ्क्षा छ, सामूहिक आकाङ्क्षा छ, होइन? तपाईँलाई चाहिँ के भौगोलिक आकाङ्क्षा छ। यी सबै चिजलाई चाहिँ के भने एकैचोटि गर्न सकिन्न, होइन? र पनि हामीले प्राथमिकरण गर्दै खास गरेर जनतालाई नै सेवा पुगोस् भन्ने हिसाबले, जनतालाई नै चाहिँ सर्वसुलभ होस् भन्ने हिसाबले, त्यो हिसाबले हामी कामहरू अगाडि बढाएको छौँ। मलाई लाग्छ महालक्ष्मी नगरपालिकाका जनताहरू अहिले हामी जनप्रतिनिधिहरूसँग त्यति धेरै रुष्ट हुनुहुन्न।
एउटा पालिकालाई समृद्ध बनाउन कति वर्ष लाग्ने रहेछ मेयर साहब, यहाँको अनुभव बताउनुहोस् न।
यो त लाग्छ, धेरै समय लाग्छ। विकासका कुरा गरेको नेपालमै कहिलेदेखि हो, होइन? हामीले हेरौँ न, होइन? प्लानिङ प्रोसेसमा आएको नेपाल चाहिँ कहिलेदेखि हो र पनि अहिलेसम्म के प्राप्त गरेको छ? हामी त थिलो भएको हिजोको गाउँ विभिन्न कारणले, द्वन्द्वले, सिस्टमले, होइन, चाहिँ के भने थिलथिलो भएको ठाउँमा भर्खर उपस्थिति भएको छौँ र त्यहाँ एउटा प्लानिङ हामी चाहिँ के भने गरेर अगाडि बढिरहेछौँ। भनिसकेपछि झट्ट हेर्दाखेरि हामीले समस्या समाधान गर्नै पर्ने केही एक दुईवटा चिजहरू छन्। ती चिजहरू हामी चाहिँ के भने त्यो चिजहरू चाहिँ के भने पुरा गर्छौँ। तर त्यो सामूहिक हिसाबमा, भौगोलिक हिसाबमा हुन्छ। र सँगसँगै मैले अघि पनि भने व्यक्ति पछिका चाहिँ के भने समस्याहरू छन्, होइन? सबै समस्याहरू एकैचोटि समाधान गर्न सकिँदैन। अहिले तपाईँलाई खास गरेर हामी चाहिँ के भने मैले आफूले अनुभूत गरिरहेको कुरा के हो भने अहिले बेरोजगारीको सङ्ख्या थुप्रै छ, होइन? पढे लेखेका मान्छेहरू थुप्रै चाहिँ के भने उत्पादन हुनुभएको छ। तर राज्यले, हामीले सबैले भनौँ न, यसमा म गर्नुपर्छ, उहाँहरूको ठोस व्यवस्थापन गर्न हामीले सकेका छैनौँ। र देखिन्छ बाहिरका विकास प्रक्रियाहरू देखिन्छ, धेरै अगाडि वर्ष धेरै पहिलादेखि बनेका चाहिँ नगरपालिकाहरूको विकास चाहिँ के भने हेरिन्छ, होइन? अनि धेरै चाहिँ के भने तपाईँलाई चाहिँ के भने अहिले त हाम्रो चाहिँ यो मिडिया मार्फत देश विदेशका सबै चिजहरू चाहिँ के भने अहिले यहीँ बसी बसी हेर्न सक्ने चाहिँ के भने वातावरण बनेको छ। त्यसले पनि मान्छेलाई के भने सिकाइराखेको छ, जागरुक बनाइरहेको छ। र हाम्रो पनि यस्तै भइदिए हुन्थ्यो, हाम्रो गाउँ पनि यस्तै भइदिए हुन्थ्यो, हाम्रो नगरपालिका पनि यस्तै भइदिए हुन्थ्यो, हाम्रो जिल्ला पनि यस्तै भइदिए हुन्थ्यो, हाम्रो देश पनि यस्तै भइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ के भने जनताहरूको छ। त्यसलाई पुरा गर्ने सही दिशामा नेपाल सरकार, होइन, केन्द्र सरकार पनि लागेको छ, प्रदेश सरकार पनि लागेको छ। हामी स्थानीय तहबाट पनि विभिन्न कसरतहरू गरिरहेका छौँ, होइन? कामहरू चाहिँ के भने भइरहेका छन्।
नगरपालिकाको विकासका लागि 76-77 को बजेट कति आयो महालक्ष्मीमा?
हाम्रो नगरपालिकाको विकासका लागि महालक्ष्मीमा त्यत्रो धेरै ठुलो बजेट छैन। सशर्तको बजेट भन्छ त्यो 20-22 करोडको बजेट हो, लगभग 22 करोडको हाराहारीमा। त्यसलाई हामीले योजनाहरू चेन्ज गरेर हाम्रो आवश्यकताका आधारमा हामी गर्न सक्दैनौँ। अनि यता सामान्यकरणबाट आउने पैसा हुन्छ 9 करोड जति, होइन? त्यही हो अहिलेको सिलिङ। अब बढ्यो भने एकचोटि 10 करोड जति पुग्छ। अर्को राजस्व बाँडफाँडको पैसा आउँछ के भने 4-5 करोड। त्यसले हामी चाहिँ के भने कार्यालयमा मेन्टेनेन्स पनि गर्न पर्यो, बजेट बनाउँदा चालु र पुँजीगत दुइटै बनाउनु पर्यो। र फेरि हामीले चाहिँ के भने योजना बनाउँदाखेरि वार्डलाई पनि हामी सिलिङहरू दिन्छौँ। विकास गर्ने बजेट भनेको नगरपालिकाले बनाउने विकासको बजेट भनेको हामीले त्यहाँ चाहिँ के भने बनाउने भनेको 9-10 करोड हो। सिलिङमा थुप्रो देखिन्छ, सुन्नु न, सिलिङमा थुप्रो देखिन्छ, किनभने 22 करोड सशर्तको भयो, होइन, सामान्यकरणको भयो।
मेयर साहब, जस्तो विगतमा
यता चाहिँ के भने राजस्व बाँडफाँडको गर्दा सिलिङमा हामी चाहिँ के भने लगभग 45,
9-10 करोडको बजेटले तपाईँहरू नगरको विकास गर्न लाग्नु भएको छ।
म भन्दैछु, लगभग चाहिँ के भने 45 करोडको हाराहारीमा हाम्रो बजेट बन्छ।
तर हामीले विकास गर्ने भनेको के हो त भन्दा त्यही हो, हाम्रो आवश्यकताका लागि आधार मानेर विकासमा प्रवेश गर्ने भनेको त्यही 9-10 करोड पैसा हो। त्यसैले वार्डको सिलिङ पुरा गर्नुपर्छ, वार्डलाई पनि दिनु पर्यो। 4-4.5 करोड पैसा चाहिँ के भने वार्डको सिलिङभित्र वार्डले चाहिँ बनाएका योजनाभित्र छिर्छ। अनि अरू 4-4.5 करोड पैसा जुन बाँकी रहेको हुन्छ त्यो पैसाले हामीले कति सेक्टरको काम गर्नु पर्यो। सिँचाइको पनि ती समस्या छ, खानेपानीको पनि ती समस्या छ, विद्युतको पनि ती समस्या छ।
समस्यामा म फेरि आउँछु। साबिकका
म भन्दैछु बाटोघाटो हामीले चाहिँ के भने एउटा वार्डबाट अर्को वार्डमा या नगरपालिकाको केन्द्रमा या चाहिँ के भने मान्छेको बसोबास भएको क्षेत्रमा बाटाघाटाहरू पनि बनाउनु पर्नेछ होइन। केही पैसा त हामीले प्रदेशसँग पनि माग्यौँ होला, केही चाहिँ के भने नेपाल सरकारसँग पनि माग्यौँ होला।
समस्या र आवश्यकता बढी छन्, यही होइन मेयर साहब?
यही हो। र यी हाम्रो छवटा गाविस अहिले
जस्तो साबिकका कतिवटा गाविस बाटो संयोजन, 6वटा गाविसबाट विगतमा एउटा गाविसमा त्यत्रो धेरै बजेट त कल्पनै गरेको थिएन नागरिकले, त्यत्रो धेरै बजेट नहुँदा पनि नागरिकहरू सन्तुष्ट थिए।
हजुर
अहिले नगरपालिकामा झन्डै 45 करोड भन्नुभयो तपाईँले, 10 करोडको हाराहारीमा तपाईँले विकासका लागि कार्यक्रम लिएर आउनुहुन्छ।
होइन, यता सशर्तको पनि विकासको लागि केही पैसा त जान्छ होइन, तर त्यसले होइन हामीले बनाउने योजना चाहिँ
लगभग विगतको तुलनामा सरकारले विकासका लागि धेरै पैसा छुट्याएको छ स्थानीय तहमा, तर स्थानीय तहमा अपेक्षा अनुसारको विकास भएन भनेर नागरिकले गुनासो गर्छन्।
भएको छ, महालक्ष्मीमा भएको छ।
मेयर साहब,
किन भएको छ भन्नुहुन्छ भने तपाईँ हामी आइकन हामीले ग्राभेल मात्रै लगभग 100 किलोमिटर बाटो ग्राभेल मात्रै सम्पन्न गरेका छौँ। हामीले भनिरहेका छौँ कुनै टोलमा 10-20 घर अर्थात् 10-15 घर बसोबास गर्नु भएको छैन, त्यहाँ चाहिँ के भने बाटो पुगेको छैन भने कम्तीमा एम्बुलेन्स चल्ने बाटो पुर्याइदियो भनेर त्यो अभियानमा हामी हिँडेका छौँ। हिजोको जस्तो तपाईँलाई चाहिँ के भने डोकामा गाग्रीमा पानी बोकेर होइन तल खोलाबाट कुवाबाट ल्याउनु पर्ने बाध्यता छ भने त्यहाँ हामी खानेपानीको व्यवस्थापन गरिदिन्छौँ भनेर हामीले भनिरहेको छौँ। त्यही हिसाबमा हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेछ। हामी बत्ती बलेको छैन, कुनै टोलमा बत्ती बलेको छैन या कुनै घरमा बत्ती बलेको छैन भने हामी त्यहाँ बत्तीको पनि व्यवस्थापन गरिदिन्छौँ भनेर यो त सामान्य। अनि यता चाहिँ के भने मान्छेको चाहिँ के भने जीवनसँग होइन जोडिएका चिज स्वास्थ्यसँगको हिसाबमा हामीले प्रत्येक चाहिँ के भने वार्डहरूमा चाहिँ के भने नगर स्वास्थ्य केन्द्र भनेर स्थापना गरिदिउँ, नभएका होइन जहाँ चाहिँ के भने स्वास्थ्य केन्द्रहरू थिएनन् त्यहाँ स्थापना गरिदिउँ भनिसकेपछि अहिले हाम्रो ठुलो बजेट बाटोमा गएको छ। बाटोमा जानुपर्ने चाहिँ के भने बाध्यात्मक अवस्था पनि छ। पूर्वाधारको विकास नभइकन वारिपारी नजोडिकन या चाहिँ के भने एउटा वार्डबाट अर्को वार्डमा चाहिँ के भने मान्छेलाई जान चाहिँ के भने सहज नबनाउन्जेल अप्ठ्यारो छ।
3 वर्ष पुग्दैछ तपाईँहरूले टोल बस्तीमा बाटो पुर्याइसक्नु भएको छ।
तर हामीलाई के सबै ठाउँ नपुगेको हुनसक्छ, तर हामीले धेरै ठाउँ बाटो पुर्याइसकेका छौँ।
मेयर साहब, अब हामी
अहिले महालक्ष्मीमा त बाटो तपाईँ कसरी कल्पना गर्नु भने हामी त माकुराको जालो हुन्छ नि, माकुराको जालो स्टाइलले महालक्ष्मीलाई चाहिँ के भने वरिपरि सडक सञ्जालले जोड्दैछौँ। त्यसको स्तर उन्नति गर्न सकेका छैनौँ, त्यसका लागि थुप्रो ठुलो पैसा लाग्छ, तर हामी गर्दैछौँ।
क्रमिक रूपमा स्तर उन्नति हुन्छ, सडक सञ्जालको पहुँचमा छ अहिले बस्ती गाउँ बस्ती।
पहिलोपल्ट पहाडी क्षेत्रमा पहाडका नगरपालिकामा हामीले चाहिँ के भने चक्रपथको अवधारणा लिएर चाहिँ पनि अगाडि बढ्यौँ। किन त भन्दा पहिले हामीले हाम्रा जनताहरूलाई जोड्नुपर्छ, एक आपसमा सामूहिक गफ गर्ने वातावरण बनाउनुपर्छ। त्यही भएर हामीले सामूहिक तल्लो लेभलको चाहिँ के भने के गर्न सकिन्छ त भनेर हामीले टोल सुधार समितिहरू बनाएर टोल सुधार समितिलाई पनि योजना छनौट गर्नुहोस् एउटा भनेर चाहिँ के भने उहाँहरूलाई गौरवको योजना, टोलको गौरवको योजनाबाट पनि हामीले काम सुरुवात गरेका छौँ। हामीले वार्डको गौरवको योजना मार्फत पनि काम सुरुवात गरेका छौँ। हाम्रा नगरका गौरवका योजनाबाट पनि हामीले काम सुरुवात गरेका छौँ। तर हामीसँग भएको बजेट यथेष्ट छैन। खोज्ने क्रममा हामीले नेपाल सरकारका विभिन्न निकायहरूसँग, प्रदेश सरकारका विभिन्न निकायहरूसँग, दात्री निकायहरूसँग कहाँ कहाँ हात थाप्न सकिन्छ सबै ठाउँमा पुगेर यही विकास प्रक्रियालाई अगाडि बढाउने गरी हाम्रो महालक्ष्मी नगरपालिकाका जनताहरूलाई समृद्धिको दिशातिर अगाडि बढाउने गरी होइन हामी कामहरू चाहिँ त्यसरी अगाडि बढाइरहेका छौँ। यसरी नै कामहरू चाहिँ के भने अगाडि बढाएको छ। जनताको अपेक्षाहरू पनि मलाई लाग्छ धेरै ठाउँमा पुरा भइरहेका छन्। अब व्यक्तिगत चाहिँ के भने समस्याहरू चाहिँ समाधान गर्न अहिले सकिएको छैन, तर कसरी रोगब्याध भयो, अप्ठ्यारो पर्यो भने पनि हामी त्यहाँ प्रवेश गर्छौँ।
तर व्यक्तिका समस्या भनेको प्रत्येक घरमा घरका जुन तपाईँको नगरवासीहरू अहिले स्वरोजगारी बन्न सकेका छैनन्, उद्यमी बन्न सकेका छैनन्, स्थानीय सरकारले त्यस्ता कार्यक्रम लिएर आउन सकेको छैन।
हामी खोज्दैछौँ, कार्यक्रम खोज्दैछौँ, हामी त्यो प्रयत्न गर्दैछौँ। र त्यो प्रयत्न पनि कसरी भने अब तपाईँ आफ्नै गाउँमा बसोबास गर्नुहोस् होइन, जे उत्पादन हुन्छ त्यसको व्यवस्थापन हामी गर्छौँ होइन, उत्पादनसँग जोडिएर जानुपर्छ र चाहिँ तपाईँ आर्थिक क्रियाकलापसँग पनि मान्छे जोडिएर जानुपर्छ। मान्छे व्यक्ति पनि धनी हुनु पर्यो। राज्य अरू संरचनाहरू बन्दैछन् होइन, समग्रमा भूगोल
मेयर साहब, तपाईँको त कार्यकाल 3 वर्ष चाहिँ भइसक्यो, पुरा भइसक्यो। 3 वर्षमा पनि समृद्धिका कुराहरू मात्रै भए, नारा मात्रै भए।
यसो नि त तपाईँलाई समृद्धि 3 वर्षमा 5 वर्षमा प्राप्त हुने चिज होइन, समृद्धिको बाटोमा हिँड्ने हो। अहिले हामी समृद्धिको बाटोमा हिँडेका छौँ होइन, हामी मात्रै होइन, नेपाललै चाहिँ के भने अहिले समृद्धि चाहिँ के भने बाटोमा हिँड्न सुरुवात गरेको छ। भनिसकेपछि अब बिस्तारै प्राप्त हुन्छ।
होइन, त्यो दिशामा त हामी अगाडि बढ्यौँ नि त। हिजोको गन्जागोलबाट त हामी मुक्त भएको छौँ नि त। हिजो जनताका चाहिँ के भने कुनै समस्या पनि चाहिँ के भने समाधान गर्ने उपायहरू थिएन बिचको समयमा, एकदमै एकदमै भइरहेछ।
विगतको तुलनामा परिवर्तन भइरहेको छ, विकास भइरहेको छ, अपेक्षा अनुसारको विकास हुन सकेन।
अब सबै अपेक्षा चाहिँ पुरा हुन सकेका छैनन्, हामी त्यो दिशामा पनि अगाडि बढेका छौँ, तर धेरै अपेक्षाहरू चाहिँ के भने समाधान भएको छन्।
तपाईँले त अधिकांश स्थानीय तहमा जनप्रतिनिधि आउँदै गर्दाखेरि समृद्धिका कुरा नारा लगाइएका थिए, स्वरोजगारका नारा लगाइएका थिए, आर्थिक उन्नति।
नारै होइन त्यो त, नारै होइन त्यो त बाध्यात्मक गर्नै पर्छ, नगरी हुँदै हुँदैन। अब नेपाली जनतालाई सधैँ विदेश पठाउने होइन, नेपाली जनतालाई आय आर्जनसँग नजोड्ने,
जस्तो तपाईँको कार्यकाल 5 वर्षको थियो, तपाईँ निर्वाचित हुँदै गर्दाखेरि अब 2 वर्ष बाँकी छ, 2 वर्षमा 3 वर्षमा सम्भव नभएको कुरा 2 वर्षमा अधुरै रहँदैन मेयर साहब।
5 वर्षमा सबै कुरा सम्भव हुँदैन नि त, हुन्छ?
सुरुवात नै भएको छैन, कसरी?
किन भएको छैन सुरुवात? थुप्रै भएको छ नि, तपाईँलाई म भन्दैछु त, के भएन? मैले अघि भनिनँ, बाटाघाटाले हामी जोड्दैछौँ होइन, पिचै सबै बाटा हुन सकेका छैनन् होला, तर कतिपय पिचमा पनि चाहिँ के भने परिरहेछन्, काम भइरहेछन्। एकै वर्ष हुन्छ। नेपालको कामको प्रक्रिया हेर्नु त तपाईँ एउटा बाटो टेन्डर, एउटा पुल टेन्डर लाग्नलाई 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, एउटा बाटो टेन्डर लाग्नलाई 3 वर्ष लाग्छ। हाम्रो चाहिँ के भने नेपाल सरकारले अहिले के अरे चाहिँ गाउँपालिका नगरपालिका केन्द्रसम्म जोड्ने बाटो पिच गर्ने एउटा योजना अगाडि बढाएको छ होइन, बजेट भाषणमा बजेटिङ भएको छ, त्यो बाटो त अहिलेसम्म बन्न सकेका छैन। हामी त प्रयत्न गरिरहेको छौँ, त्यसैका लागि काठमाडौँ आएको, कहाँ अल्मलियो भनेर होइन। सिस्टम त्यो छ नि त, हामीले गर्ने, हामीले चलाउने बजेट र हामीले चाहिँ के भने दिनुपर्ने सेवामा त हामीले कमजोरी गरेका छैनौँ। खोज्ने कुरामा पनि, प्रयत्न गर्ने कुरामा पनि हामीले कमजोरी गरेका छैनौँ, गरेका छौँ त। तपाईँ हेर्नु न, तपाईँ हिजोको स्थानीय तह र आजको स्थानीय तहलाई, हिजोको स्थानीय निकाय, हिजोको गाविस, हिजोको जिल्ला विकासले गरेका कामहरू छ, अहिले चाहिँ के भने भएको अहिले बनेका जनप्रतिनिधिहरू, अहिले बनेका पालिकाहरूले विकास कति रफ्तार धेरै।
त्यो त तुलना गर्न मिल्दैन नि मेयर साहब, जनशक्ति बजेट फरक छ नि त।
तपाईँ सुन्नु न, फरक त्यति धेरै फरक पनि छैन। यही यो चलाउने नेपालको चाहिँ के भने तपाईँले आर्थिक वर्षको बजेट भाषण सुन्दाखेरि त्यति धेरै अन्तर कहाँ छ र? केही अन्तर त वार्षिक रूपमा चाहिँ के भने बढ्दै जान्छ, जाने पैसा त त्यही हो होइन, गर्ने त त्यही हो। तपाईँ विकाससँग जोडिँदाखेरि त पैसासँग जोडिएर जानु पर्दो रहेछ एउटा चिज। अर्को चिज चाहिँ के भने जनताहरूको चाहिँ इच्छा आकाङ्क्षासँग र उहाँहरूको चाहिँ के भने कर्तव्यसँग पनि जोडिएर जान्छ। हामी बाटा बनाउँछौँ होइन, हामी कुनै संरचना बनाउँछौँ, अब त्यहाँ चाहिँ के भने भोलि त्यो बाटाको संरक्षण गर्ने चिज, त्यसलाई चाहिँ के भने दिगो ढङ्गले अगाडि बढाउने चिजमा त जनताहरू पनि एक्टिभ हुनु पर्यो नि। जनताहरूलाई एक्टिभ बनाउनका लागि टोल सुधारको अभियान ल्याएको हामीले होइन, उहाँहरू चाहिँ बहस गर्नुहोस्, फाइनल गर्नुहोस्, कुन योजना चाहिँ के भने वार्डमा के अरे आफ्नो टोलमा पहिले सुरुवात गर्ने हो होइन। वार्डले पनि गौरवका योजना सुरुवात गर्नुहोस्, वार्डमा कुन योजनालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्ने, एउटा एउटा काम त देखिने गरी गर्नु पर्यो। नगरपालिकाले त हामीले सुरुमै केही योजनाहरूलाई नगरपालिका गौरवका योजना भनेर अगाडि बढायौँ, ती क्रमशः हुँदैछन् होइन।
मेयर साहब, तपाईँ निर्वाचित भएपछि महालक्ष्मी नगरपालिकाले मुहार कति फेर्यो? 1 2 3 गरेर भनिदिनुहोस् न।
मुहार फेर्यो, मुहार कसरी फेर्यो भन्नुहुन्छ भने तपाईँ हिजोसम्म हामी चाहिँ के भने 5 घन्टा 8 घन्टा हिँडेर जानुपर्ने ठाउँमा अहिले हामी आधी घन्टा 45 मिनटमा आवतजावत गर्न सक्छौँ। तपाईँहरूले गएर हेरे पनि हुन्छ होइन, त्यहाँका जनतालाई सोधे पनि हुन्छ। तर केही ठाउँ बाँकी छ। हाम्रो दुईवटा पहिलेको साबिक गाविस, चानुवा गाविस र डाँडागाउँ गाविस, अहिलेको 3 नम्बर वार्ड र 4 नम्बर वार्डलाई हामी जोड्ने, अरू अरू वार्डहरू हामीले जोडिसक्यौँ। अब ती दुईवटा वार्ड जोड्नेमा बिचमा पहाड हो होइन, भौगोलिक अवस्था चाहिँ त्यही किसिमको छ। हामीले पुलको प्रयत्न गर्दै थियौँ, बल्ल बल्ल प्रदेशबाट पुल स्वीकृत भएर पुल सुरुवात भएको छ। यो वर्ष त्यो बाटाहरू पनि होइन हामी चाहिँ के भने कम्तीमा मान्छे आवजात गर्न सक्ने खालको बनाउने गरी त्यो प्लानिङका साथ हामी हिँडेका छौँ। बाहिर चाहिँ के भने स्रोतहरू पनि खोज्दैछौँ, नगरपालिका भएको बजेट पनि त्यसमा हामी लाउँदैछौँ। भनिसकेपछि अन्तत हामीले बाटाघाटाले जोडिसक्यौँ। तपाईँलाई म भनिदिन्छु, लेकुवा जितपुरको बाटो हिजोसम्म हामी चुनावमा पैदल यात्रा गर्नुपर्ने अवस्था, या चाहिँ ठुलो ल्यान्ड रोभर लिएर मात्रै हिँड्नुपर्ने थिएन, अहिले ग्राभेल सम्पन्न गऱ्यौँ। अहिले जितपुरबाट तपाईँ कटरे हुँदै धर्मदेवी हुँदै होइन, तपाईँलाई त लोकेसन थाहा छैन, हामीले झर्ना लेकुवा झर्ना भन्ने छ, त्यहाँसम्मको बाटो ग्राभेल सम्पन्न गऱ्यौँ होइन। हामी ती केन्द्रमा पस्ने माथि 8 नम्बर वार्ड छ निगाले र जितपुरको बिचमा बाटो थिएन होइन, बाटो त थियो तर धुले बाटो थियो, त्यसलाई ग्राभेल सम्पन्न गऱ्यौँ। अब चाहिँ के भने यता 7 नम्बर वार्डकै आन्द्रो हुँदै हामीले चाहिँ के भने यता चानुवा डाँडा गाउँसम्म निक्लिने बाटो भनेको थियौँ, दारेगौँडा भन्छ माथि चित्रेसम्म, त्यो एउटा बाटो चाहिँ के भने लगभग ग्राभेल सम्पन्न गरेका छौँ। अब हामीले चानुवा जोड्नुपर्ने बाटो यस वर्षबाट चाहिँ के भने बनाउन सुरुवात गरेका छौँ। भनिसकेपछि मैले अघि पनि भनेँ नि, 100 किलोमिटर बाटो ग्राभेल त महालक्ष्मी नगरपालिकाले सम्पन्नै गरिसकेका छ। अरू पनि हाम्रा प्रोसेसमा छन्, अरू पनि हाम्रो मुख्यमन्त्री ग्रामीण सडक बनिन्छ, त्यसमा ग्राभेलमा हामीले हालेका छौँ। पहिलेदेखि कच्ची बाटोमा बस चल्दै थियो, त्यसलाई पनि स्तर उन्नति गर्ने भनेर 1.75 2 करोड लगभग 1.5 करोडको हाराहारीमा त्यसले गर्यो।
विकास क्रमिक रूपमा भइरहेको छ मेयर साहब।
यसचोटि पनि हामीले 1.5 करोडको हाराहारीमा त्यसमा चाहिँ के भने
महालक्ष्मी नगरपालिकालाई समृद्ध बनाउने महत्त्वपूर्ण आधारहरू के के हुन्?
आधार बाटै चाहिँदो रहेछ। किनभने मान्छे मैले अघि भने नि, पहिलो आधार बाटो, बाटो भइसकेपछि मान्छेको चाहिँ के भने चेतना के उत्पादन हुन्छ।
पहिलो आधार बाटो। सम्भावना के छ महालक्ष्मीमा
अब हामी मान्छेलाई उत्पादनतिर लगाउँछौँ। अब अर्को सोच हामी बनाउँदैछौँ। अब बाटोघाटोले जोड लान्छौँ।
आधुनिक कृषितिर?
अहिले सुरुवात भएको छ होइन, धेरै ठाउँ सुरुवात भएको छ आधुनिक कृषि।
कस्ता कार्यक्रम लिएर आउनुभयो कृषिका क्षेत्रमा?
हामी अब अहिले के गर्दैछौँ भने अहिलेसम्म हामीले कृषकहरूलाई सपोर्ट गर्ने गरी, उत्पादनसँग सपोर्ट गर्ने गरी केही कार्यक्रमहरू लन्च गरेका छौँ। अबको वर्षबाट हामी चाहिँ के भने सबै ठाउँमा मार्केट पुग्न सकेको छैन, सबै ठाउँमा व्यापारीहरू पुग्न सक्नु भएको छैन। उत्पादनको हिसाबले चाहिँ के भने कम्ती उत्पादन भएको छ, धेरै उत्पादन हुने ठाउँमा तपाईँ उहीँ चाहिँ के भने मार्केट पुगिसक्यो, केही ठाउँ त्यस्ता पनि छन्। हामी यो चाहिँ पशुपालकहरूलाई दुधसँग उत्पादन गरेर जाने, दुध उत्पादन गर्ने कृषकहरूलाई पनि सङ्कलन केन्द्र मार्फत होइन केही ढुवानीको व्यवस्थापनहरू मिलाउँदै गएका छौँ, किनभने बाटै पहिले चाहिँदो रहेछ त्यसका लागि पनि। अनि चिस्यान केन्द्रहरू निर्माण गर्दैछौँ।
मेयर साहब, तपाईँलाई यहीँ रोकेँ म। स्थानीय सरकारले प्रेरणाका लागि विभिन्न कार्यक्रम लिएर आयो, तर कृषिका लागि कार्यक्रमहरू लिएर आयो, धेरै कार्यक्रम लिएर आयो, तर बजार व्यवस्थापनको अभावमा
म भन्दैछु म भन्दैछु म भन्दैछु भन्नु म भन्दैछु बजार व्यवस्थापन अब हुन्छ। बजार व्यवस्थापनका लागि हामी चाहिँ के अब उत्पादनसँग मान्छेलाई जोड्ने भनेर हामीले टोलको गौरवको योजनामा पहिले उत्पादनमा प्राथमिकता दिनु भनेका छौँ होइन। माटो परीक्षण गर्ने हाम्रो एउटा चाहिँ के भने टाइम टेबल अस्ति सर्यो, माटो परीक्षण गरिदिन्छौँ। अब तीन क्षेत्रमा बाँडेर हामी हाम्रो लेख पनि छ, मध्य भाग पनि छ, बेसी भाग पनि छ, त्यहाँ के उत्पादन हुन्छ त्यसका लागि हामी चाहिँ के भने अहिले सर्वे गर्दैछौँ र सँगसँगै अर्को नयाँ योजना लिएर हामी अगाडि बढ्दैछौँ। अब सबै चाहिँ के भने वार्डमा सङ्कलन केन्द्रहरू निर्माण गर्ने, एउटा कृषि बजार जस्तो चाहिँ के भने व्यवस्थापन गर्ने, त्यहाँ उत्पादन भएका चिजहरू हाम्रा कृषकहरूले त्यहाँ पुर्याउनुहुन्छ होइन, व्यापारी त्यहाँसम्म लगिदिने काम हामी चाहिँ के भने त्यो खोज्छौँ। र उहाँहरूको एकैचोटि चाहिँ के भने तपाईँलाई 100 केजी टमाटर फल्ने बित्तिकै तपाईँ गाडी लिएर व्यापारीहरू 100 केजी टमाटर उठाउन त पुग्नुहुन्न। हाम्रो यी लोकल बजारमै हो त त्यो खपत गर्नुपर्ने। लोकल बजारमा पनि किनभने अहिले त धेरै मान्छे कृषकहरू आफ्नै बारीमा लाएर पनि गरिरहनु भएको छ। तर हामी टाइम कसरी मिलाइदिन्छौँ भने होइन, हाम्रो चाहिँ त्यो सङ्कलन केन्द्रहरू मिनी मार्केटहरू चाहिँ के भने विकास भइसकेपछि उहाँहरूलाई टाइम टेबल यो दिन यो चिजको चाहिँ के भने ल्याउने भन्ने व्यापारीहरू त्यहाँ खोज्ने गरी र बाहिरबाट लानुपर्ने चिज पनि त्यही सङ्कलन केन्द्रमा जान्छ, हामीसँग उत्पादन भएको चिज पनि त्यही सङ्कलन केन्द्रमा जान्छ। त्यसलाई मिनी मार्केटको रूपमा विकास गर्ने गरी अहिले मैले केन्द्रसँग चाहिँ के भने एउटा योजना प्रस्ताव गरेको छु विशेष अनुदानमा र त्यो मनसायका साथ जान्छौँ। अब हामीले जानुपर्ने चिज कहाँनिर रहेछ भनेर के बुझाइ भयो भने अब हिजो भोट माग्न जाँदाखेरि हामी जसरी चाहिँ के भने एउटा अभियानका साथ गएको थियौँ, अब मान्छेलाई व्यावसायिक बनाउनुपर्छ भनेर होइन, मान्छेलाई उत्प्रेरणा दिने गरी के काममा त लाउनु पर्यो, उहाँहरूलाई चाहिने सपोर्ट त हामीले गर्न पर्यो, गर्छौँ होइन, तर उहाँहरूको इच्छा शक्ति पनि चाहिँ के भने त्यहाँ चाहिँ देखिन पर्यो।
हो
र त्यो हिसाबले अब सबै मान्छेलाई काहीँ न काहीँ आय आर्जनसँग जोड्ने मनसायका साथ, आय आर्जन भनेको कृषिमै हो होइन। ऊ अहिले ठुल्ठुला उद्योगहरू हामी चलाउन सकेका छैनौँ।
स्वरोजगार उद्यमशीलतामा तपाईँले फोकस गरिरहनु भएको छ।
हामी चाहिँ के भने तालिमहरू दिइरहेका छौँ मान्छेलाई सिप विकास गर्ने सन्दर्भमा थुप्रै तालिमहरू होइन, घर बनाउने तालिमदेखि लिएर काठका सामान बनाउनेदेखि लिएर तपाईँ भेटनरीसँग सम्बन्धित, कृषिसँग सम्बन्धित होइन, चाहिँ के भने यो मालाहरू बनाउनेदेखि लिएर फेब्रिक चाहिँ के भने माला भयो, यता चाहिँ के भने महिलाका गहनाहरूदेखि बनाउनेदेखि लिएर होइन, यता सिलाइ कटिङदेखि लिएर त्यहाँ उत्पादन हुने अरू चिजसँग जोडिएर सबै चिजको तालिमहरू हामी चाहिँ के भने दिइरहेका छौँ। मान्छेलाई कम्तीमा व्यावसायिक बनाएर सिक्ने गरी टेक्नोलोजीसँग जोडिएर पनि तालिमहरू हामी सुरुवात गर्दैछौँ। अस्ति मात्रै बाइक मर्मतका तालिम सुरु भएको छ, अब मोबाइल मर्मतका तालिमहरू हामी सुरुवात गर्दैछौँ होइन। यसरी चाहिँ के भने छ त्यो प्लानिङमा पसिसकेको छ।
मेयर साहब, म तपाईँलाई एउटा बिचमा एउटा कुरा रोकेँ।
भनिसकेपछि म भन्दैछु मान्छेलाई सिप विकास गर्ने गरी पनि हामी अगाडि बढेका छौँ। सिप विकास भएपछि मान्छे चाहिँ के भने आय आर्जनसँग कुनै व्यवसायसँग जोडिनुहुन्छ अनि सँगसँगै उत्पादनसँग जोडिएर जाने कृषक साथीहरूलाई पनि नगरपालिकासँग भएको बजेट अनुसार त हामीले उहाँहरूलाई सहुलियत ढङ्गले चाहिँ के भने दिनपर्ने होइन मेसिन औजारहरू वितरण गरिरहेछौँ। हामी बोयर बोकाहरू अस्ट्रेलियाबाट ल्याएर चाहिँ के भने किसानहरूलाई दिइरहेछौँ। गाईका चाहिँ राम्रो खालको उन्नत खालको चाहिँ के भने बिउ बिजनहरू ल्याएर चाहिँ के भने त्यहाँ किसानहरूलाई चाहिँ उपलब्ध गराउँदैछौँ। घाँसहरू चाहिँ त्यसरी उपलब्ध गराउँदैछौँ र पकेट क्षेत्रका आधारमा अब यो क्षेत्र बाख्रा पालन, यो क्षेत्र गाई पालन, यो क्षेत्र चाहिँ के भने बेमौसमी तरकारी होइन, र यो मौसम फलफुल, यो चाहिँ यो पकेट क्षेत्रबाट फलफुल भन्ने हिसाबले हामी गएका छौँ। र सँगसँगै हामीले के अभियान पनि सुरुवात गऱ्यौँ भने प्रत्येक जनताका घरमा 4वटा फलफुलका बिरुवा रोप्नुपर्छ।
यो अभियान सञ्चालन गर्नुभयो,
भइसक्यो। हामीले के यहाँबाट चाहिँ के भने प्रधान सेनापति सहित लगेर त्यो कार्यक्रमको चाहिँ के भने नेपाली सेना र महालक्ष्मी नगरपालिका मिलेर हामीले सुरुवात गरिवरी म तपाईँलाई भन्दैछु, लगभग हामीले 400-500 घरमा सुन्नु,
महालक्ष्मीको एउटा युवाले, मेयर साहब तपाईँलाई मैले रोकेँ, महालक्ष्मीको एउटा युवाले रोजगारको अभावमा प्रदेशको मरुभूमिमा जानुपर्छ पर्दैन?
अब केही समयपछि पर्दैन। अब उत्पादनसँग मान्छे जोडिएर, किन तपाईँ म भन्दैछु नि त, हाम्रो समस्या कस्तो छ भने तपाईँ हाम्रा खेत जमिनहरू सबै बाल चाहिँ के अरे बाँझा छन् होइन, छोराछोरीहरूले पढ्नु भएको छ, उहाँहरू जागिर खोजीका, जागिर र कामको खोजी गर्नलाई कि सहर बजारतिर कि विदेशतिर चाहिँ के भने उहाँहरू पलायन भइरहनु भएको छ। अनि बुबा आमा घरमा बस्ने जो गार्जेनहरू हुनुहुन्छ उहाँहरू खेताला नपाएर, काम गर्ने मान्छे नपाएर उहाँहरूको चाहिँ के भने खेतबारीमा निक्लिन सक्नु भएको छैन।
गाउँमा
अहिलेको जग्गाबारी बाझै छ होइन, अहिलेको अवस्था त्यस्तो छ।
जग्गाबारी बाँझै छ।
भनिसकेपछि त्यो बाहिर जाने जनशक्तिलाई व्यवसायसँग जोडेर लाने हो भने उहाँहरूले आफ्नो गाउँमा आएर अहिले भएकै मात्रै हामीसँग भएको जुन जमिन छ त्यो जमिनलाई मात्रै चाहिँ के भने प्रयोग गरेर जाने हो भने अब हुन्छ। किनभने बजार त हामी खोज्दैछौँ नि त, बजार त बढ्दैछ, जानुपर्छ, जानुपर्छ।
परम्परागत खेतीलाई त्यागेर आधुनिक कृषितिर उन्मुख गराउनलाई नगरपालिकाले प्रेरणा दियो भने, त्यो स्वरोजगार चाहिँ स्वरोजगारका कार्यक्रम सिर्जना गर्यो भने विदेशका युवाहरू स्वदेश फर्किन सक्छन्।
प्रेरणा होइन, हामीले त्यही अभियानमा नि हिजो हामी म फर्काउनुपर्छ, सबै मिलेर अब एकचोटि नेपाललाई समृद्ध बनाउने दिशामा अगाडि बढ्नुपर्छ। अब बाहिर कराएर मात्रै, सुन्नु, बाहिर कराएर मात्रै र सुन्नु, बाहिर कराएर मात्रै, नेगेटिभ कुरा गरेर मात्रै, नेगेटिभ प्रचार गरेर मात्रै अब समृद्धि प्राप्त गर्न सक्दैनौँ, या चाहिँ के भने हामी व्यावसायिक बन्न सक्दैनौँ, या हामी आय आर्जनसँग जोडिन सक्दैनौँ।
युवा जनशक्ति विदेश पुग्छन्, विदेशको खाइमा पुग्छन्, वृद्ध भएपछि स्वदेश आउँछन्।
अब हामीले मेहनत गर्ने समय आएको छ सबै नेपालीहरूले। अब हामी जुरुक्कै चाहिँ के भने हाम्रो देशलाई नै चाहिँ के भने समृद्धिको पाटोतिर अगाडि बढाउने हो भने अब जहाँ जहाँ हामी छौँ त्यहाँ त्यहाँबाट चाहिँ के भने आफ्नो कर्तव्य के हो भनेर हामी चाहिँ के भने लाग्नुपर्छ। लागिसकेपछि यो समस्या समाधान हुन्छ।
शिक्षातिर प्रवेश गरौँ।
गरौँ।
शिक्षा क्षेत्रको परिवर्तन कति भयो विगतको तुलनामा मेयर साहब?
अब हामीले शिक्षा क्षेत्रमा केही नयाँ चाहिँ के भने धारणाहरू बनाएर हामी अगाडि बढ्यौँ होइन। हाम्रा विद्यालयहरू छन्, विद्यार्थी सङ्ख्याहरू कम छन्, विद्यार्थी सङ्ख्या भएका ठाउँमा टिचरहरू चाहिँ के भने कम हुनुहुन्छ। हामीसँग स्कुलको सङ्ख्या मात्रै 59वटा हामीसँग विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू होइन।
सामुदायिक विद्यालय
अब यतापट्टि चाहिँ के भने बाल केन्द्र हामीसँग लगभग 61वटा बाल केन्द्रहरू छन् हामीसँग। तिनलाई हामीले परिमार्जन गर्नुपर्छ भनेर हामीले एउटा नारा बनाएर अगाडि बढ्यौँ। अब नयाँ टेक्नोलोजीसँग जोडिएर जानुपर्छ होइन। अब हिजोको तौल तरिकाले चाहिँ के भने अबका कक्षाहरू सञ्चालन गरेर हुन्न। अब मान्छे चाहिँ के भने सबै बोर्डिङ पढाउन आफ्ना केटाकेटी लिएर सहर बजारतिर आउने होइन, बिस्तारै त्यतै माइग्रेसन भएर चाहिँ के भने बस्ने र गाउँ रित्तिँदै जाने, त्यसलाई पनि त्याग्नुपर्छ भनेर हामीले सक्ने विद्यालयहरूले अभियान सुरुवात गरौँ। केही सपोर्ट नगरपालिकाले भएको गर्छ भनेर अङ्ग्रेजी माध्यमका कक्षाहरू सुरुवात गरायौँ। धेरै विद्यालयहरूले अङ्ग्रेजी माध्यमका कक्षाहरू सुरुवात गर्नुभएको छ। सँगसँगै हामीले चाहिँ के भने हाम्रा सबै विद्यालयहरू, माविसम्मका विद्यालयहरू र सरकारी कार्यालयहरूलाई नेटको व्यवस्थापन गरिदिउँ भनेर होइन, नेट पनि अहिले हाम्रो भक्का जडान भइरहेको छ। अब सँगसँगै अब हामीले साना बालबालिकाहरूबाट अलिकति सुरु हामीले बहस गऱ्यौँ। हामी ठुलो कक्षालाई अलिकति चाहिँ के भने परिमार्जन गरेर जाने कि सानो कक्षालाई परिमार्जन गरेर जाने, ठुलालाई केही सपोर्ट गरेर यो नयाँ टेक्नोलोजीसँग जोडेर जाउँ। साना कक्षाहरू होइन, जहाँ विद्यार्थीहरू हाम्रा बालबच्चाहरू प्रवेश गर्दै हुन्छ त्यसलाई चाहिँ के भने त्यहीँबाट त्यसको डेकोरेसन छोडेर चाहिँ के भने गरेर मान्छेलाई अब विद्यार्थीहरूलाई कक्षा कोठामा जाँदाखेरि बसौँ बसौँ पढौँ पढौँ लाग्ने खालका कक्षा कोठाहरू निर्माण गरौँ भनेर हामीले महालक्ष्मी नगरपालिकाको शैक्षिक विकास र साक्षरता सुधार आयोजना भनेर सुरुवात गरेका छौँ। अब हामी 5 कक्षासम्मलाई त्यो मोडलमा लाँदैछौँ। कक्षा कोठाहरू व्यवस्थापन गर्ने, त्यहाँ विद्यार्थीहरूलाई चाहिने पढ्ने सामग्रीहरूको व्यवस्थापन गर्ने, खेल्ने सामग्रीहरूको व्यवस्थापन गर्ने, मोन्टेसोरी माध्यमबाट चाहिँ कक्षा सुरुवात गराउने, 5 कक्षा फोकस गर्ने, अब त्यो पनि भन्दैछु।
गुणस्तरीय शिक्षामा फोकस गरिरहनु भएको छ।
अर्को टिचर ट्रेनिङका पाटाहरू पनि गर्नु पर्यो र टिचरहरूले पनि अब अपग्रेड गरेर जानु पर्यो। सँगसँगै हामी त अहिले प्रोजेक्टर स्मार्ट बोर्डबाट पनि कक्षाहरू सञ्चालन गर्ने अवस्थामा केही विद्यालयहरू पुग्नु भएको छ। केही विद्यालयहरू पेपरलेस बनाउने अभियानमा पनि हामी लागिरहेका छौँ। पहिले सभा हजुर
मेयर साहब, तपाईँलाई मैले बिचमा सोधेँ, यही तपाईँ सामुदायिक विद्यालयको शिक्षा, जुन सामुदायिक विद्यालयले अहिले बालबालिकाहरूलाई दिइरहेको शिक्षाप्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छैन, सन्तुष्टि छैन।
धेरै कार्यक्रम लिएर आउनुभयो, गुणस्तरका कार्यक्रम तपाईँले
हामीले कार्यक्रम लिएर आयौँ तर पाठ्यक्रम चेन्ज गर्न त हामी सक्दैनौँ नि त। सक्छौँ? स्थानीय तहले पाठ्यक्रम चेन्ज गर्न सक्छ? पाठ्यक्रम बनाउन सक्छ? सक्दैन नि त। हाम्रो पाठ्यक्रम नै गलत छ।
हामी हिजोको के, हामी के घोकाउँछौँ विद्यार्थीलाई भन्दा हामी कविता, कथा, होइन, हिजोका चाहिँ के भने इतिहासहरू मात्रै घोकाएर हामी अगाडि बढिरहेछौँ नि त। विद्यार्थीहरूलाई चाहिँ के भने नयाँ सिराबाट नयाँ टेक्नोलोजीसँग जोडेर प्राविधिक शिक्षासँग त हामी कमै छौँ नि त, छैन? तपाईँले पनि पढ्नु भएको छ, मैले पनि त्यही शिक्षा पढेर आएँ, अहिलेसम्म पढ्नुभएको त्यही हो, प्रचलनमा त्यही छ। भनेपछि पाठ्यक्रम अब नेपाल सरकारले
तपाईँले अध्ययन गरेको शिक्षा र अहिलेका विद्यार्थीले अध्ययन गरेको शिक्षा एउटै छ?
लगभग उस्तै छ, केही थोरै थोरै परिमार्जन भयो होला, तर सिप त विकास भएन नि त। सिप विकास भएको छ त? तपाईँ कसरी भयो?
सिपमूलक कार्यक्रम त क्षमता विकास र देखि कार्यक्रम त स्थानीय सरकारले सहयोग गर्नु पर्यो नि।
तपाईँले डिग्री पढे, नेपालीबाट डिग्री पढेको मान्छे बेरोजगारी भएर हिँड्नु परेको छ, इङ्ग्लिसबाट डिग्री गरेको मान्छे बेरोजगारी भएर हिँड्नु परेको छ, छैन र अवस्था के त भन्दाखेरि डिग्री पढेको मान्छे पनि बेरोजगार हुन्छ, कल्पना गर्न सक्छौँ हामी? सक्दैनौँ नि त। के त कारण भन्दा हामीले प्राविधिक शिक्षा दिन सकेनौँ। कम्तीमा तपाईँलाई म भन्दैछु, हामी
तपाईँकै भनाइलाई आधार मान्ने हो भने यो शिक्षा अहिलेको हाम्रो आवश्यकता छैन, यतिको शिक्षा परिमार्जन भएन भने यो शिक्षा हामीले काम गर्दैन, यो शिक्षाले काम गरेन।
अब परिमार्जन हुनुभयो। अब कम्तीमा तपाईँले 8 कक्षा पढिसक्दा, तपाईँ म भन्दैछु, कम्तीमा 8 कक्षा पढिसक्दाखेरि घरमा पालेको गाईलाई रोग लाग्यो भने के रोग लाग्यो भनेर मान्छेले जान्न सक्नु पर्यो। मोबाइल बिग्रियो भने के कारणले मोबाइल बिग्रियो, घरमा भएको चाहिँ के भने रेडियो बिग्रियो भने के कारणले रेडियो बिग्रियो, होइन, हातमा लगाएको घडी बिग्रियो भने के कारणले भयो, त्यहाँ 8 कक्षा पढ्दा त्यति चिज सिकिसक्नुपर्छ नि। अनि 10 कक्षा पढ्दा 11 अनि 11 12 या उच्च शिक्षामा जाँदा अनि कम्प्युटर बिग्रियो भने त्यहाँ चाहिँ के भने कम्प्युटर बनाउन सक्ने या उत्पादन गर्न सक्ने गरी प्राविधिक मोडलमा पनि लानु पर्यो।
राज्यले प्राविधिक शिक्षालाई प्राथमिकता दिनु पर्यो, तपाईँको भनाइ यही हो। स्थानीय सरकारको पहल कदमी यसमा कहाँ हुन्छ, के हुन्छ?
अहिले नेपाल सरकार यहाँ सुन्नु न, होइन, हामीले त पाठ्यक्रम चेन्ज गर्न, मैले अघि पनि भने नि, पाठ्यक्रम चेन्ज गर्न हामी सक्दैनौँ, होइन। हामीले त भएका त्यही पाठ्यक्रमलाई अलिक परिमार्जन गरेर, अलिकति टेक्नोलोजीको विकास गरेर, अलिकति टिचर, अभिभावक र विद्यार्थीहरूलाई मोटिभेसन गराएर त्यही पाठ्यक्रमभित्र बसेर उहाँहरूलाई चाहिँ के भने अलिकति नयाँ टेक्नोलोजी दिने खालको अभियान मात्रै हामी सञ्चालन गर्न सक्छौँ नि त।
उपल्लो निकायमा हामीले चाहिँ आवाज उठाउन सक्छौँ।
त्यो त तपाईँ हामी सबैलाई थाहा छ नि। हामीले पाठ्यक्रम चेन्ज गर्न सक्दैनौँ। पाठ्यक्रम त चेन्ज भइरहेको छ, समयअनुसार चेन्ज भइरहेछ, तर अहिलेको पाठ्यक्रमले पनि के दिइरहेछ त भन्दा तपाईँलाई मान्छेलाई बेरोजगारी बनाउने मात्रै दिइरहेछ। सर्टिफिकेट दिएछ, होइन, अहिले त फेलै हुन नपाउने व्यवस्था भइसक्यो। सर्टिफिकेट दिएछ तर रोजगारी दिन सकेको छैन। कम्ती पढेको मान्छेले त रोजगारी पाउनु पर्यो नि, होइन। अनि नपढेको मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई अनि अरू सिप विकास गरेर जानु पर्यो।
मेयर साहब, यही कुरामा तपाईँलाई भने तपाईँले भनिरहेको कुरा एकदम धेरै आकर्षक भन्नुभयो।
अब अर्को होइन, अब अर्को कुरा तपाईँलाई म भन्दैछु, तपाईँ
तपाईँले शिक्षाको कुरा गरिरहँदाखेरि सामुदायिक विद्यालयमा पढाउने टिचरको अवस्था तपाईँले चाहिँ वास्तविक अवस्था तपाईँलाई थाहा छ नि।
थाहा छ,
विद्यालयमा शिक्षक हुँदैन, विद्यार्थी बाहिर कहाँ खेल्न पुगिरहेको हुन्छ, स्थानीय सरकारले अनुगमन गर्दैन,
गर्छ, अनुगमन गर्छ, सकेको प्रयत्न गर्छ। अहिले टिचर गर्नुपर्छ, गर्नु पर्यो नि।
शिक्षकलाई कारवाही गर्दैन।
अहिले त के भने तपाईँलाई स्थानीय सरकारलाई चाहिँ के भने अधिकारै दिएको छ नि, होइन। तर कुरा के हो, तर हुँदैछ, किन हुँदैन, हुन्छ, होइन नि, छैन नि।
तपाईँलाई दिएको अधिकार, स्थानीय सरकारलाई दिएको अधिकार पूर्ण रूपमा सदुपयोग भएन। ऐनको पर्खाइमा बस्नुहुन्छ तपाईँहरू, अनि कसरी भयो परिवर्तन?
अब त हामीलाई दिएको मैले होइन, महालक्ष्मी नगरपालिकाले अब के गर्दैछौँ भने यही हामी अब यो सभा गर्दैछौँ, हामीलाई दिएको 22वटा कानुन अन्तर्गतका ऐनहरू हामी सबै बनाएर जान्छौँ। भोलि बाजियो भने बाजिनेको हकसम्म फेरि चाहिँ गरौँ, हामीले पर्ख्यौँ। केन्द्रीय सरकार, केन्द्रले बनाउने चाहिँ के भने ऐन कानुनहरू, प्रदेशले बनाउने ऐन कानुनहरू पर्खिँदा पर्खिँदै अब हामी ढिलो भयो। अब हामी बनाएर जाउँ हामीलाई दिएको अधिकार क्षेत्रभित्र, र चाहिँ के भने भोलि त्यस्तो परिस्थिति आयो भने बसेर फेरि छलफल गरौँला, त माथिल्लो कानुन त के भने लागू नै हुन्छ, अहिले त काम त बाधा गर्नुहुन्न भन्ने हिसाबले अब यही सभाबाट लगभग तपाईँलाई म चाहिँ सङ्ख्याकै आधारमा भनिदिन्छु, हामी कार्यविधि र ऐन गरेर नियमावली गरेर लगभग 51वटा 52वटा चाहिँ के भने ऐन पास गर्दैछौँ। त्यसको तयारी हामी गरिरहेका छौँ। किन बनाएर जाने, भोलि संशोधन गर्ने नि, असंशोधनीय त छैन, होइन। अहिले कामलाई त रोक्नु भएन। त्यो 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 मोडलबाट पनि हामी चाहिँ के भने अगाडि बढ्दैछौँ।
मेयर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
अबको 2 वर्ष कार्यकाल बाँकी छ, लगभग 3 वर्ष पुगिसक्यो।
पुगिसक्यो।
तपाईँले महालक्ष्मी नगरपालिकालाई समृद्ध बनाउन बाँकी 2 वर्षमा कस्ता कार्यक्रम लिएर आउनुहुन्छ, छोटोमा बताइदिनुहोस् न।
मैले अघि भने नि, हामीले खास गरेर जनताको जीवनस्तर उकास्ने गरी, होइन, भौतिक पूर्वाधारले जोडेर जानुपर्छ, बाटोघाटोले हामी जोडिसक्छौँ, होइन। त्यो चाहिँ के भने प्रतिबद्धता पनि भयो। खानेपानीको समस्या भएको ठाउँमा खानेपानी पुरा गर्छौँ, त्यो पनि हाम्रो समय। अहिले पनि हामीले जहाँ सुक्खाग्रस्त छ त्यसको लागि हिजो मात्रै म चाहिँ के भने खानेपानी विभागमा पुगेर एउटा लिफ्टिङको कार्यक्रम समावेश हामीले गरेका छौँ। त्यो प्रक्रिया अगाडि बढाएको छैन, होइन।
त्यो प्रक्रियाका लागि त्यहाँ खटेर आएको छु। सडकका लागि चाहिँ के भने म स्थानीय विकास मन्त्रालय डोलीढार होइन हुँदै हुँदै चाहिँ कहाँ कहाँ भ्याउनु पर्ने त्यो सबै चाहिँ के भने हामीले कुराकानी गरेर आएको छौँ। प्रक्रिया यहीँबाट धेरै कुरा अवरुद्ध भइरहेछ। र अरू चिज मान्छेलाई व्यावसायिक बनाउने, अब समृद्धिको पाटोमा जाने हो भने मान्छेलाई व्यावसायिक बनाउने, अब व्यावसायिक बनाउने हिसाबले पनि हाम्रा योजनाहरू अगाडि बढ्दैछ।
तपाईँलाई चुनौती चाहिँ के छ? चुनौती
मैले भने नि अब महालक्ष्मी नगरपालिकाको कृषि विकास तथा खाद्य सुरक्षा प्रवर्धन आयोजना भनेरै हामी सुरुवात गर्दैछौँ। त्यसैले अघि मैले भनेका मिनी मार्केटहरू निर्माण गर्छ। त्यसैले हाम्रा चाहिँ के भने जनताहरूलाई उत्पादनसँग जोडेर लिएर जान्छ होइन भने।
मेयर साहब, तपाईँले परिकल्पना गरेको र नागरिकले अपेक्षा गरे अनुसारको विकास अबको 2 वर्षभित्र तपाईँको कार्यकालमा बन्न सकोस्। तपाईँलाई पनि शुभकामना।
धन्यवाद। बन्छ।
कार्यक्रममा आइदिनु धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपालसँग पालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गरे। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।